साथीहरू, यो बालुवा चाहिँ अहिले मैले तान्दै गरेको होइन, अब हिजो अस्ति तानेको उतिया छ। मेरो मिसेस चाहिँ बिरामी छ, यहाँ भर्खर खाजा बनाएर खाँदैछ। दुईजना खाम भनेर लिएको अरे, माया पनि कति गरेको। यता हेर खाँदै एक हाम लगाएर यता हेर, यता हेर्छु नि। यस्तो छ, खाँदैछु। अघि चाहिँ अब भिडियो गर्नु बिर्सेँ। सोल्टिनी, हेलो सोल्टिनी, आइ के छ हौ सोल्टिनी? अब किन चढ्नु त, बिस्तारो बिस्तारो झर न। अस्ति नै उसको घुँडादेखि पानी निकालेको भिडियो हालेको थिएँ नि त, उसको चाहिँ अब रोग त्यस्तो छ, त्यही भएर माया नै गर्छु। यहाँ राख्छु, राखेँ होइन। अब चाहिँ एकछिनमा म गर्छु है त, बारिहाल्छु।
भोलिदेखि चाहिँ हामी सबै आउँछौँ दाइलाई हेल्प गर्नु होइन।
सम्झिनु त कहाँ राख्नु भएको छ,
कान्छाले सम्झेन,
सम्झेन कान्छाले। ल यहाँ आउनु, यहाँ आउनु, ल यहाँ आउनु, यहाँ आउनु न, यहाँ आउनु।
कान्छाले सम्झेन।
तपाईँले राखेको सामान यहाँ आउनु। अनि यो थुप्रोलाई मैले बोकेर आज सक्नुपर्ने हुन्छ, किनकि आज मेरो फुर्सदको दिनमा यो बालुवा बोकेर मैले सकेर भोलिदेखि फेरि यता हाम्रो प्लास्टर हुन्छ। अब भने भोक लागिरहेछ होइन, खाजा नास्ता खानु पऱ्यो। अहिले भने मैले हेलो गुड मर्निङ नमस्ते, सेवा सेमुना, अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली ब्लगमा म उपस्थित भइसकेको छु। र आजको मेरो नयाँ दिन नयाँ भिडियोको साथमा तपाईँहरू सबैजनालाई स्वागत छ है त। अनि आज चाहिँ म मेरो काममै व्यस्त रहनेछु र मेरो काममा व्यस्त रहँदाखेरिको मेरो आज दिनभरिको कामको बारेमा म तपाईँहरूलाई मेरो भिडियो मार्फत नै जानकारी गराउनेछु। र सबैभन्दा पहिलो कुरो म साथीभाइहरूलाई अनुरोध गर्न चाहन्छु, नयाँ हुनुहुन्छ भने कृपया मलाई सब्सक्राइब गरेर मेरो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला। अनि पुरानो मेरो सब्सक्राइबर मित्रहरूले चाहिँ मलाई धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अनि जो तपाईँहरूको च्यानल छ भने तपाईँहरूको च्यानल छ, यदि तपाईँहरूको च्यानलमा मेरो भिडियो आइपुगेको छ भने कृपया तपाईँहरूले मलाई मेरो भिडियोलाई हेरेर अनि सब्सक्राइब गरेर कमेन्ट गरिदिनु होला। अनि म तपाईँहरूको कमेन्टलाई हेरेर म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु, तपाईँहरूको भिडियो हेरिदिनेछु। अनि तपाईँहरूको भिडियो सँगसँगै हामी सबैजना मिलेर सँगै सहयात्रा गरौँला भन्न चाहन्छु। अनि आज चाहिँ हाम्रो यहाँ मिस्त्री भाइहरूको चाहिँ माथि कार्यक्रम छ अरे, त्यो कार्यक्रममा उहाँहरू आज जानुभयो र त्यो कार्यक्रममा चाहिँ उहाँहरू गए पश्चात आज चाहिँ उहाँहरूलाई फुर्सद नहुने भन्ने कुरो चाहिँ हिजो हाम्रो सल्लाह भएको थियो, हिजो हामीलाई जानकारी भएको थियो। त्यो भएर आज उहाँहरू आउनुहुन्न। आज चाहिँ भने म दिनभरि के गर्छु कसो गर्छु भन्ने कुरो चाहिँ म भिडियो मार्फत नै तपाईँहरूलाई जानकारी गराउनेछु। हेर्दै जानुहोला मेरो भिडियोलाई, अनि मेरो भिडियोलाई धेरै माया गरेर सपोर्ट गरिदिनु होला, किनकि हामी धेरै समयसम्म, धेरै लामो समयसम्म सँगै सहयात्रा गर्नु छ। त्यसैले गर्दाखेरि कृपया तपाईँको एक सानो सहयोगले मलाई धेरै सहयोग पुग्न सक्छ र मेरो सानो सहयोगले तपाईँलाई धेरै सहयोग पुग्न सक्छ है। त्यसो भएको कारणले गर्दाखेरि एक अर्कालाई साथ सपोर्ट गर्नुपर्छ भन्ने मान्यता राख्दछु म। अनि तपाईँहरूले मलाई सहयोग गर्नुभयो भने म पनि तपाईँहरूलाई सहयोग गर्नेछु। म धेरै दिनदेखि अलि बिजी बिजी भएको थिएँ, आज अलिकति थोरै फुर्सद हुन्छु, थोरै भन्दा पनि अब बिजी त बिजी नै हुन्छु, तर त्यति साह्रो मर्ने गरी बिजी हुँदिनँ। त्यही भएर आज चाहिँ म छुटेको साथीहरूको पनि भिडियो अवलोकन गर्नेछु है, को को छुट्नु भएको छ, को को अहिलेसम्म मदेखि मिस्टेक भएर छुटेको छ होइन, सबै अवलोकन गर्नेछु। हेर्दै जानु होला मेरो भिडियोलाई है त। आज चाहिँ म यहाँ तल यो प्लास्टरको बालुवा छ, यो थुप्रोलाई मैले बोकेर आज सक्नुपर्ने हुन्छ, किनकि आज मेरो फुर्सदको दिनमा यो बालुवा बोकेर मैले सकेर भोलिदेखि फेरि यता हाम्रो प्लास्टर हुन्छ।
प्लास्टरको कार्यक्रम हुन्छ। प्लास्टरको कार्यक्रम चाहिँ अब भोलिदेखि हुन्छ। आज मिस्त्रीहरू माथि कार्यक्रममा जानुभएको छ, घर पैँचो कार्यक्रम। त्यो घर पैँचो कार्यक्रममा चाहिँ उहाँहरू आज जानुपर्ने भएको हुनाले उहाँहरू चाहिँ आज आउनुहुन्न। त्यसैले गर्दाखेरि म आज जसरी पनि यो बालुवालाई मैले बोकिसक्नु पर्ने हुन्छ। लगभग आधी टिप्पर होला, आधी टिप्परमा अलि ज्यादा होला होइन, यो बोकिसक्नु पर्ने हुन्छ आज मैले। अब अरू कुरो अब म तपाईँहरूलाई भिडियो मार्फत नै जानकारी गराउने छु होइन, हेर्दै जानु होला। अहिले मेरो सुरुवात मात्रै हो। र हिजो चाहिँ हामीले यतातिर पनि प्लास्टर गरेका छौँ, यतातिर सकिएको छ प्लास्टर। अनि अब अलिअलि अब वायरिङ पश्चात हाम्रो थोरै थोरै रहेको प्लास्टरहरू हुनेछ। यतातिर नि सकिएको छ होइन, यता पनि सकियो। यो भित्री भाग लगभग आधी सर सकिएको छ, आधीभन्दा बढी सकिएको छ। अब यतातिर बाँकी छ गर्नुलाई, धेरै गर्नु छ, यतातिर सबै गर्नु छ होइन। अनि बाहिरतिर ड्याङ्गै छ, बाहिरी बाँकी ड्याङ्गै छ, त्यो पनि हामी गर्नेछौँ। त्यो पनि भिडियो मार्फत हामी हेर्नेछौँ। अब भने भोक लागिरहेछ होइन, खाजा नास्ता खानु पऱ्यो। अहिले भने मैले यो सबै भिजाएर, वरिपरि सबै भिजाएर अब मलाई भोक भोक पनि लागेको छ, भिजाइसकेको छु। अब खाएर यसो खाएर फेरि डोको बोक्नु पर्नेछ है। आज मेरो डोको क्यारी छ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। ल त अब हेर्दै गर्नु होला है त। साथीहरू, एउटा सामान चाहिँ हामीले हराएको थियो र सबैतिर खोज्यौँ है, यता खोज्यौँ यता खोज्यौँ, बालुवामा पुर्यो कि भनेर बालुवातिर खोज्यौँ है, सबैतिर खोज्यौँ, यता बाहिर सबैतिर खोज्यौँ होइन। हिजो मैले सामान धुने काम गरेको थिएँ नि त, यतातिर सबैतिर हेरेँ, कतै हेरेँ कहीँ छैन। अनि एकजना साथी चाहिँ आएको थियो, त्यो साथीले चाहिँ लग्यो कि भनेर हामीले धेरै खोज्यौँ, विचार गऱ्यौँ अनि सोध्यौँ पनि, अनि काहीँ काहीँ खोज्दाखेरि पनि छैन है। कता गयो कता गयो कता गयो भन्दै थियौँ हामी।
बिहानभरि खोज्यो नि हौ, बिहानभरि खोज्यो नि हौ।
हजुर, बिहानभरि खोज्यौँ, सबैतिर खोज्यौँ है, सबैतिर खोज्यौँ। लास्टमा त कहाँनिर रहेछ भनेर त्यसको बादै मिस्त्री भाइले त यहाँ माथि राखेको रहेछ। यो यति चाहिँ हामीले आँखा घुमाउन सकेनौँ। त्यो चाहिँ कर्ने र के पो छ अरे, रुख होइन,
रुक्सा
यहाँ माथि छ है, यहाँनिर टुप्पोहरू देखिँदैछ, यहाँ माथि राखेको रहेछ। हामीले भुइँमा खोज्दा कहाँ पाइन्छ त अनि।
आकाशमा राखेको थिएन,
हिजो यहाँनिर काम गरेको थियो यहाँनिर। यो चाहिँ केले झरो, पानीले झरो?
त्यो बाँकी चाले गरिदियो।
ए, यहाँनिर बिट मार्ने काम गरेको थियो साथीले है। हामीले चाहिँ कता गयो कता गयो कता गयो भनेर खोजेको खोजै है, दुई दुई ती कता पुर्यो कि भनेर यहाँ माथि रहेछ ऊ त्यहाँनिर रुक्सा र त्यो उयो गर्ने चाहिँ सानो गर्ने चाहिँ। बिहानभरि खोज्दा खोज्दा सबैतिर खोज्यौँ है, चाल्यौँ, कहीँ छैन। मैले सबै यो बालुवातिर पनि खोजी हिँडेँ, कहीँ कहीँ देखिनँ। अनि एकजना साथी आएको थियो, उसैले लग्यो होला भनेर शङ्का पनि गऱ्यौँ, सोधी पनि हेऱ्यौँ, रहेनछ। अब साथी आउँदैछ कि, साथी आउँदैछ होइन, साथीलाई चाहिँ हामी सोध्छौँ, लु कहाँ राखेको रहेछ। ऊ साथीलाई सोधे, भेटेर सोधिसक्यौँ, लगेको छैन अरे, कहाँ राखेको रहेछ, खोज्नु त भन्नु पऱ्यो, अनि खोज्नु लाउनु पऱ्यो है त। भिडियो अन गरिराख्नु होइन। साथी तल आउँदैछ, सिधै आएर टोइलेटतिर जाँदैछ है, टोइलेट जाँदैछ, के निकालेर आयो, आउँदैछ ल। अब हामी सोध्छौँ है, यो त चाहिन्छ होला होइन, यो त राख्नुपर्छ, यो भोलि पर्सि बत्तीको लागि।
घाम त अच्छा लागेको थियो। अनि कहाँ हिजो बत्ती कहाँ राख्यो त? अनि गाई त लगेको छ टिकपले गर्ने तिम्रो राखेको हुनुपर्छ है, तिम्रो लास्ट
होइन, कर्ने त लगेको छैन अरे, टिकालाई सोधेको अरे, छैन अरे। मैले पनि हिजो धोइनँ, सानो कर्ने त मैले धुँदै धोइनँ क्या।
रुक्सा र गर्ने गएको भयो ब्रो।
हिजो खोजी हेरेँ, धुई धुई यता अघि पनि खोजेँ, फेरि भात खाएर पनि कतै भेटिनँ।
कसैले त लगेन नि।
खोइ
त्यो सानो रुख पनि छैन कि?
कान्छा राखेको बस्छ, कान्छा थाहा छ उसलाई। अन्तिममा बनाएर कहाँ राख्यो?
हिजो लास्टमा तपाईँले चलाएको होइन?
होइन, सानो रुख चलाइएन नि, सानो गर्ने त कोप्लामा चलाइयो।
कहाँ चाहिँ गयो त? मैले सबै खोजेँ।
रुख पनि छैन नि त। एउटा रुख लग्यो अरे।
के को लाग्छ लगेन उसले।
अनि त्यो रुख र गर्ने छैन कि?
खोज्नु त कहाँ चाहिँ गयो त? मैले सानो
यही माथिल्लोपट्टि भित्र कोप्ला मात्रै बनाएको, भित्रमा त
कहाँनिर
यही यिनीहरू त बनाएको नि।
यता छैन, मैले खोजेको सबैतिर यतातिर सबै खोजेको, यता सबै खोजेको छैन।
कसले लग्यो होला उठाएर।
लगेन।
सम्झिनु त,
अन्त राति त नि, राति सानो गर्ने चलाइएन नि त यहाँ बत्ती बालेपछि त
त्यही त,
सानो रुख पनि चलाइएन।
त्योभन्दा अगाडि कान्छाले कहाँ राख्यो?
त्योभन्दा अगाडि कतै राख्यो कि?
त्योभन्दा अगाडि त्यही भित्र त बनाएको त नि।
त्यो भित्र पछाडि बनाइएन?
बिल्कुलै बनाइएन,
यहाँ मैले यो बिट बनाउँदा त त्यो सानो गर्ने चलाएन, सानो गर्ने खोज्नु त भन्दाखेरि कसैले
हरायो भने किन?
होइन, तपाईँले राखेको हुनुपर्छ, तपाईँले राखेको हुनुपर्छ।
कान्छाको हातको कुरो छ यहाँ।
मेरो गाडी पनि बनेन अरे, मान्छेलाई खोलिरहेको छ, खोल्खा पारेको
कसले राखेको रहेछ अरे?
कान्छाले राखेको रहेछ।
सम्झिनु त, कहाँ राख्नु भएको छ?
कान्छाले सम्झेन,
सम्झेन कान्छाले। ल यहाँ आउनु, यहाँ आउनु, ल यहाँ आउनु, यहाँ आउनु न, यहाँ आउनु।
कान्छाले सम्झेन।
तपाईँले राखेको सामान यहाँ आउनु। अनि भुइँमा खोजी मर्दा भेटिन्छ त। ऊ त्यहाँ ऊ यहाँ माथि। अनि भुइँभरि खोजिँदाखेरि भेटिन्छ त। तेरिका उसले लग्यो होला भन्नु, के कसले लग्यो होला?
कान्छा बेवकुफ बनाउने हामीलाई।
त्यही त नि, हामीले सानो खोज्यौँ न,
यो धार बनाइएन नि त बेलुका, त्यो बनाउने भनेर माथि नै राख्यो होला सायद।
त्यही त, त्यही ऊ। अनि अहिले पो साथीले कहाँदेखि पो देखि पठाएछ क्या, यो यहाँ माथि छ हौ, हाम्रो भाइले राखेछ बिहानभरि हामीले खोजी मरेको है।
त्यो बनाउने थियो नि त।
साथीलाई चाहिँ हामीले सम्झिनौँ, कहाँ राख्नु भएको छ भन्दाखेरि नि सम्झिन सकेर हामीले देखाइदिएको है त। साथीहरू, यो बालुवा चाहिँ अहिले मैले तान्दै गरेको होइन, अब हिजो अस्ति तानेको उतिया छ, भित्रपट्टि छ, यो चाहिँ बाहिरपट्टि तान्दैछु। आज छुट्टीको दिन, मैले अघि पनि देखाएको थिएँ बालुवा यहाँनिर छ भनेर है। उतै बालुवा अब अलिकति बाँकी छ, अलिकति भन्दा नि आधी सरो, आधीभन्दा धेर छ बाँकी, तान्नुपर्ने छ। यहाँ तान्दै राख्दैछु, पानी पऱ्यो भने बिजोग हुन्छ क्या हो जाटो, यहाँ सिमेन्टहरू पनि बिजोग हुन्छ जस्तो छ, पानी पऱ्यो भने त बिजोग हुन्छ क्या। यहाँनिर तान्दैछु साथीहरू। मेरो मिसेस चाहिँ बिरामी बिरामी छ, यहाँ भर्खर खाजा बनाएर खाँदैछ, दुईजना खाम भनेर ल्याएको अरे, माया पनि कति गरेको। उसको चाहिँ अब खुट्टाको बिरामी छ र उसले चाहिँ बोक्दैन होइन, बिरामी छ, त्यही भएर उसलाई चाहिँ नबोकाएको, म एक्लै बोकेको छुट्टीको दिन पनि। यता हेर, यता हेर, खाँदै एक हाम लगाएर यता हेर, यता हेर्छु नि। त्यो तिम्रो मेरो बालुवा झर्छ सबै। ल पानी खाऊ अनि टन्न मोटाउ, सुतिराख्ने होइन। ल साथीहरू, अब म फेरि लागेँ ड्युटीतिर है। ल साथीहरू, यहाँ बोक्दैछु है त यी डोको यस्तो छ, जाँदैछु। अघि चाहिँ अब भिडियो गर्नु बिर्सिहालेँ होइन। सोल्टिनी, हेलो सोल्टिनी, आए के छ हौ सोल्टिनी? अब
खुट्टाले हुँदैन रहेछ, झर्नुपर्छ।
किन चढ्नु त, बिस्तारो बिस्तारो झर न। अस्ति नै उसको घुँडादेखि पानी निकालेको भिडियो हालेको थिएँ नि त, उसको चाहिँ अब रोग त्यस्तो छ, त्यही भएर माया नै गर्छु जाठिनीलाई है।
कुर्छु भने।
कहिले कुटे हौ?
कुट्छु पनि, कुट्छु पनि, कुट्छु पनि।
कहिले कुटे? कहिले कुटे? अहिले
ला कुकुरले सबै उठेछ।
साथीहरू बोक्दैछु, अहिले चाहिँ बोक्नलाई झरिरहेको छु खाली ढोको है। अब राखेर भिडियो गर्नलाई स्ट्यान्ड छैन मेरो, स्ट्यान्ड नभएको कारणले अब म यस्तै यस्तै देखाउँदै गर्नेछु। यहाँ राख्छु, राखेँ होइन। अब चाहिँ एकछिनमा म गर्छु है त, भारी हाल्छु।
खाइसकेर आएको आज यसो छोराछोरी घुमाउनु हिँडेको।
ए ल, कतातिर?
मेरो छोरी मेरो छोरो माथि राम्रो। ल है ल, हाम्रो दाइले चाहिँ काम गरिराख्नु भएको छ।
भारी हाल्नु पऱ्यो नि त होइन,
भारी आज जे होस् हाम्रो दाइ एक्लै हुनुहुन्छ। भोलिदेखि चाहिँ हामी सबै आउँछौँ दाइलाई हेल्प गर्नु होइन।
गर्नु पऱ्यो नि त होइन।
आज बिचरा हाम्रो साथी एक्लै हुनुहुन्छ आज।
एक्लै बोक्दैछु लुइ लुइ।
यस मेरो दाइ चाहिँ धेरै काम गर्नुहुन्छ, सहनशील मान्छे हुनुहुन्छ। हाम्रो दिदी चाहिँ यस राम्रो नै पाल्नुहुन्छ,
ए
जे जसो भने पनि उहाँले गुनासो गर्नुहुन्न, जे होस् हालिदिनुहुन्छ।
ठिक छ, भोलि चाहिँ फेरि सँगै है, हामी चाहिँ
भोलि फेरि हामी सँगै फेरि हाम्रो जोडी हो कि।
सँगै त्यहाँ माथि है।
आज चाहिँ हाम्रो काम आज अलिक परेर चाहिँ आज भ्याइएन, भोलि सँगै।
भनिसकेँ अघि नै। अब उहाँहरूको चाहिँ माथि घरपैजो कार्यक्रममा आज मिटिङ छ, त्यही भएर उहाँ जानुभएको छ।
त्यही भएर
अहिले चाहिँ नानी घुमाउन हिँडेको क्या नानीहरू।
होइन नानी घुमाउनु हिँडेको यसो।
ल ए ल हाई भन्नु,
मेखुङ हाई भन्नु, हाई भन्नु,
भन्नु न, भन्नु ल हाई।
युट्युब पक्कै भरे आउँछ तिम्रोमा। हाई भन्नु त, हाई।
ल ए भारी हालिसकेँ, अब जान्छु।
ल ल होइन बम सर त फेरि जानुभयो क्याम्प?
ल जानु ल, ल भाइ। हो र?
जाने सोधेको खोइ बाबुले क्याम्प जाने भन्नु त।
ए चेक गराउनु होला, ड्रेसिङ गर्नु होला। ए ल ल त ल ल साथीहरू, अब बोक्दैछु होइन, बोक्दैछु, जाँदैछु।
ल दाजु ल।
गर्नुपर्छ आफ्नो लागि, आफ्नो लागि गर्नै पर्छ, नगरी नै हुँदैन। के गर्नु, मान्छे हाल्नु पनि अब पैसा छैन होइन, दुःखले बनाउँदै गरेको, अब के गर्नु साथीहरू, यति त दुःख गर्नु परिगयो नि है। चढ्नुपर्छ यस्तोमा, सुई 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 यसरी जानुपर्छ, सुई सुई। यौ बाबा मरे। गाह्रो छ नि त, एक डोको बोकेर ल्याउनु पर्छ। घोप्टाइयो घोप्टाइयो भारी। ल साथीहरू देखिहाल्नुभयो होइन,